आज म आफ्नो एउटा निबन्ध पढ्छु। उत्तमजङ सिजापतिको आलु भन्ने सङ्ग्रहमा सङ्ग्रहित छ। सन्तान सुख नै चरम सुख हो प्रश्नवाचक छ शीर्षक। सन्तान सुख मानिसका सबै सुख मध्येको उच्चतम सुख हो। सन्तान प्राप्तिपछि एउटी युवती आइमाई बन्छे, आमा हुन्छ। उसमा हिजोका लाज सङ्कोच सबै हराएर जान्छन्। ऊ अस्तिकी जस्ती चञ्चल र उत्ताउली हुन्न। बालकलाई काखमा लिएपछि आमाका स्तन पग्लेर आउँछन्। उनका शरीरमा दह्रो वात्सल्य बर्को चाहिँ गमलङ्ग ओढिन्छ। तिनले वरिपरि अरू कोही कसैलाई देख्दिनन्। उनी केवल आफू र आफ्नो काखमा खेलिरहेको सानो बालक देख्छिन्। उसैको अनुहारमा आफ्ना आँखा एकटक लगाएर जिस्क्याउँछिन्, मुख बिगार्छिन्, जिब्रो निकाल्छिन्, हँसाउँछिन् र त्यो बालक पनि बिस्तारै मानवोचित हुँदै जान्छ, सिक्दै जान्छ। आफ्ना स्तनलाई अत्यन्त जतनका साथ छोपेर, लुकाएर, सिँगारेर आफ्नो यौवनको सबभन्दा उन्नत परिचयको रूपमा प्राप्त त्यो सुन्दरताले भरिपूर्ण आफ्नो छातीलाई तिनले अत्यन्त गर्वका साथ सजाएकी हुन्थिन्। कसैले झलक्क एकपटक त्यता आँखा मात्र लगाइदिँदा मनमा गर्वले पुलकित भए तापनि बाहिर चाहिँ घुर्क्याउँदै, लजाउँदै, रिसाए झैँ गर्थिन्। 13-14 वर्षदेखि आफ्नो शरीरमा आएको रूपको निखरतालाई तिनका स्तनले उच्चतम आकर्षण प्रदान गरेका थिए। उनले बजारबाट छानेर ठिक्कका ब्रा खरिद गर्थिन् र तिनलाई अझ उच्च बनाएर आफ्नो यौवनको परिचय सार्वजनिक गर्थिन्। स्कुल, कलेज, बाटोघाटो जता पनि तन्नेरी युवक तिनका अघिपछि तिनले नदेखे झैँ मानी तिनलाई हेर्थे, तिनले पनि युवकलाई नहेरे झैँ नै हेर्थिन्। आफ्नो काँधको सलले छाती ढाक्थिन् र ढुक्क हुन्थिन्। कहिले उनलाई आफ्नै शरीरमा उमङ्ग र उत्सवको रमाइलो मैदान जस्तो लाग्थ्यो, कहिले आतङ्क र त्रासको अँधेरी रात जस्तो। तर जब तिनले एउटा सन्तान पाउँछिन् र त्यो सन्तान उनको स्तनमा झुन्डिएर पिङ खेल्न थाल्छ, तब उनले सबै बिर्सिन्छन् हिजोका लाज, सङ्कोच, घमण्ड। आफ्नो स्तनप्रतिको उनकै हिजोको धारणा आज परिवर्तन हुन्छ। हिजो रूपका लागि, यौवनका लागि युवकको आकर्षणको केन्द्र मानिएको यौनपूरक अङ्गको रूपमा परिभाषित उनको त्यो स्तन कहाँ त्यस्तो रहेछ? अरे यो त सन्तानलाई हुर्काउन, बढाउन र पोसिलो जीवन रस खुवाउन पो प्रकृतिले दिएको रहेछ। त्यो रूप र सौन्दर्य यौन सुख र अश्लीलताका निम्ति होइन रहेछ, त्यो रहेछ सृष्टि सञ्चालनका लागि प्रकृतिले दिएको जिम्मेदारी। र एउटी युवती जब आमा हुन्छ, उसमा दया, करुणा, उदारता, सहनशीलता र गम्भीरता गहन बनेर तिनका अनुहारमा, व्यवहारमा, दृष्टिमा सजिन थाल्छन्। उनी आफ्ना ती लाज र सङ्कोचले शरीरभित्रै भाँसिन खोज्ने स्तनलाई सहजै चोलोबाट फुत्त बाहिर निकालेर काखमा हाँसिरहेको बालकको मुखमा पुर्याइदिन्छन्। बालकले अमृत पान गर्छन्। उनी मातृत्व सुखमा विलीन हुन्छन्। बसमा यात्रा गरिरहेको बेला मानिसको जमघट भएको ठाउँमा जहाँ पनि अब उनी सहजै आफ्नो बालकलाई स्तन पान गराउन सक्छिन्, लजाउँदिनन्। त्यो स्तन देखाउनै नहुने, त्यतापट्टि कसैले पनि गौर गरेर हेर्नै नहुने ठान्ने उनलाई आज आफ्नै स्तनको यथार्थ प्राप्त भएको छ। त्यसको उपयोगिता र महत्त्वको बोध भएको छ। आमालाई उनका रूप, सुन्दरता, घमण्ड र यौनबाट मुक्त गरेर कृतिमा परिणत गर्ने त्यो सन्तानको अनुहार नै सुखको चरम बिन्दु हो। त्यसलाई देखेपछि आमा त्यसका अनुहारमा आफ्ना पतिका रङ भेट्छिन्, त्यसका रूपमा आफ्ना सासूका रूप मिसिएका देख्छिन्। आफ्नो काखको एउटा सन्तानमा हजारौं लाखौं वर्ष अघिदेखिका पुर्खाका रूप निचोरेर भेला भएका देख्छिन्। उनी आफ्नी आमाको हँसाई र सासूको गम्भीरता पनि आफ्नै काखको बालकमा पढ्छिन्। आफ्ना पिताको झलक र ससुराको निधार पनि त्यहीँ प्रतिबिम्बित देख्छिन्। बेला बेला उनी झस्किन्छिन् पनि, अबुई खोइ म यसको अनुहारमा। तर फेरि लाग्छ उनलाई, म त यसको शरीरका कोष कोषमै छु नि, म त यसका शरीरका कोष कोषमै छु नि। मेरै शरीरको यो एउटा लघु रूप त हो। यो अब मेरै शरीरको रस पिएर बडो हुनेछ र यसले फेरि मलाई नै जन्माउँदै जानेछ अनन्तसम्म। बढ्दै जान्छन् सन्तान क्रमशः आमाको पोसिलो सुसार पाएर। तिनले शरीरबाट शरीरको स्याहार पाउँछन्, मानसबाट मानसको। र हुर्कँदै जाने ती बालक जब शिशु हुन्छन्, युवक हुन्छन्, जवान हुन्छन्, तिनीहरू मान्छे हुन्छन्। तिनको मान्छे हुनुमा अब धेरै अरू कुराहरू थपिसकेको हुन्छ। समाज, परिवार, राष्ट्र सब कुरा तिनको मान्छेभित्र पसिसक्छ। जीवनमा भोग्नुपर्ने, बेहोर्नुपर्ने समस्या तिनलाई पहाड र हिमाल बन्दै जान थाल्छन् र ती हिजोकी आमा आज वृद्ध र बजै बन्दै जान्छन्। परिवारमा नयाँ आमा आउँछन्, नयाँ बालक त्यसै गरी स्तन चुस्न थाल्छन्। तर एउटा वियोग, विडम्बना र पीडा हुर्किँदै जान्छ क्रमशः। आमा आफ्नो सन्तानका निम्ति प्राण दिन सधैँ जति उत्साहित थिइन्, उनको सन्तान उनका निमित्त सुरक्षा दिन त्यति प्रतिबद्ध छैन। प्रत्येक सन्तान आफ्ना आमा बाबुप्रति भन्दा पत्नी र सन्तानप्रति उत्तरदायी बन्दछन्। त्यसैले आफ्नो विगत प्रत्येकले बिर्सन खोज्दा बेस्यार समाज जहिले पनि व्यथित र पीडित छ। भविष्यपट्टि मात्र केन्द्रित भएको हाम्रो सभ्यताले प्रत्येक आमा बाबुका निम्ति रोदनीय दुनियाँ हस्तान्तरण गरिरहेको छ। सन्तान प्राप्तिको प्रत्येक आमाको खुसी, प्रत्येक बाबुको आनन्द, तिनको वृद्ध अनुहार आज पश्चाताप बनेर टाँसिएको म देख्दछु। छोराहरू बुहारीहरूसँग छन्, नाति नातिना बोर्डिङमा बोर्डर्स छन्। आफ्नै व्यस्तता र बाध्यताका पीडा बोकेर बेफुर्सद छोराहरू र सन्तान हुर्काउन उत्साहित बुहारीहरू आमा बाबु र सासू ससुराका अनुहारमा उनको विगत देख्दैनन्, जहाँ भोलि उनीहरूले पनि पुग्नुपर्छ। आजका प्रत्येक युवा आमा बाबु भोलिका बेस्यार र करिब करिब परित्यक्त वृद्ध वृद्धा हुन्। हाम्रो समाज आर्थिक समृद्धिको युद्धमा हेलिएर आत्मिक सुखको जीवनबाट विमुख हुँदै गएको छ। म आज प्रत्येक घरमा अनाथ वृद्ध वृद्धालाई एकअर्काप्रति अशक्त सुसारमा व्यस्त देख्दछु। तिनका सन्तान जो शिक्षित, सभ्य, बौद्धिक र सम्पन्न छन्, तर कहाँ? घरबाट धेरै टाढा सहरतिर सानो कोठामा कोचिएर एउटा स्टोभमा दम दिँदै सानो कुकरमा सिटी बजाएर थोरै भाँडा मोल्दैछन् सुख खोज्ने दुलैहरू। आजको व्यस्त समयमा पुस्तैनी थलो रुँगेर बस्न कसैलाई नै फुर्सद छैन। यो सत्य हो, तर आफ्नै आमा बाबुको स्याहार सुसार र संरक्षण दिन नसक्नुको पीडाको निकास खोज्नु पर्दैन त? तिनले अस्ति नै आफ्नो स्तनबाट लाजलाई पखालेर फाली तिम्रा ओठमा चुसाउँदाको क्षणको प्राप्ति आज यही परित्यक्त वृद्धता नै हो त? तिम्री आजकी रूपसी, पातली, सुकुमारी, सुन्दरी, सुशील र छातीभरि खुसी र हर्क भर्ने पत्नीको भविष्य आजकी तिम्री आमाकै जस्तो छ भन्ने एकपल्ट कल्पना गरेर तिनका अनुहारमा हेर त पतिहरू, कस्तो लाग्छ तिमीहरूलाई? र प्रश्न ठुलो भएर आउँछ आज प्रत्येक माताका निधारमा, के सन्तान सुख नै चरम सुख हो त? के सन्तानबाट पाइने सुखलाई नै आजसम्म मानिसले सुखको कितामा राखेका छन् त? र बिस्तारै अब सन्तान मानिसबाट मुक्त हुँदैछन्। शरीरमा पूर्णता आइसकेपछि आत्मसुरक्षा मात्र ध्येय लिएर उड्ने कुनै चराको बच्चो अथवा बाघको डमरू जस्तैमा अनुवाद हुन व्यस्त छन् मानिसका सन्तान पनि। अब अशक्त र रोगी वृद्धता जीवनका लागि अभिशाप छ। सहानुभूति, सद्भाव, माया र प्रेमविहीन मृत्युको दीर्घ प्रतीक्षा मानिसको उत्तरार्ध भएका बाबुआमा भने टाढिएका तिनै सन्तानकै सम्झनामा रुन्छन्।
चाडपर्वमा बाटो हेरेर बस्छन्। संसारमा रोग बिराम फैलेको खबर सुन्दा यहाँ आत्तिन्छन्। ठुलो पानी पर्दा, आँधी तुफान आउँदा, कतै भूकम्प जाँदा बुढाबुढी टाढा बसेका सन्तानका लागि भगवानसँग सुरक्षाको प्रार्थना गर्छन्। हे प्रकृति, तिमीले मानिसभित्र यो दया र मायाको, स्नेह र वात्सल्यताको एकोहोरो गीत कसरी भरिदियौ, जो सन्तानले पछि फर्केर कहिल्यै सुन्दैनन्, तर आमा बाबु निरन्तर गाइरहन्छन्। हे प्रकृति, तिमीले मानिसभित्र यो दया र मायाको, स्नेह र वात्सल्यताको एकोहोरो गीत कसरी भरिदियौ, जो सन्तानले पछि फर्केर कहिल्यै सुन्दैनन्, तर आमा बाबु निरन्तर गाइरहन्छन्, निरन्तर गाइरहन्छन्।